मम्मी र बाबालाई हाई भनिदियो ल। मम्मी र बाबाले पनि त हेर्नुहुन्छ नि।
हेलो।
हेलो मम्मी बाबा, म त आलु काट्दैछु। So hey guys, welcome back another episode. फेरि पनि नयाँ ब्लग लिएर हजुरहरूलाई मैले आइहालेँ होइन। अनि आज चाहिँ जस्ट म यहाँ ऐनाको अगाडि बसेको छु। अब चाहिँ म भर्खर उठेको, फोहोर छ हल्का, त्योहरू पनि मुखहरू पनि ब्रस गर्नु छ, मुख धुनु छ। अब आजको नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ फेरि पनि है। अनि यो चाहिँ के हो त, यो 40,000मा किनेको दराजको, त्यो भएर 40,000 लेखेको छ त, तर त मैले लेखेको होइन नि त, त्यो किन्दाखेरि नै त्यस्तै थियो। सो गाइज, अब चाहिँ यहाँबाट म जान्छु तल, अनि होटलमा पनि यसो हेर्नुपर्छ। पहिला यहाँ मुख धुन्छु ओर्छु, अनि त्यसपछि तल जान्छु, अनि त्यसपछि हेरौँ न। अनि आज यसो घुम्नु गइन्छ होला नयाँ नयाँ बेहुली पुन्टुलाई लिएर, बेहुलीको नाम पुन्टु हो नि त, पुन्टुलाई लिएर गइन्छ। अनि त्यसपछि गएर म देखाउँछु नि के कस्तो हुन्छ। ल let's see है के के हुन्छ। गाइज, मैले चाहिँ अहिले होइन मुख सुख धोएर चट्ट रेडी भइसकेँ है। अनि अब चाहिँ बुढीले उता के गर्दैछ भनेर होइन टुक्क लुकेर हेर्ने ल, किचनमा खाना बनाउँदैछ कि। भु यता हेर्दैन, मम्मी र बाबालाई हाई भनिदियो ल। मम्मी र बाबाले पनि त हेर्नुहुन्छ नि।
हेलो।
हेलो मम्मी बाबा, म त आलु काट्दैछु। मैले त आलु पनि पकाउन आइसक्यो।
आलु पो पकाउनु हो?
आलु भुजिया आज मलाई 5 बजे बिहान खाटमा उसले आज त आलु भुजिया बनाउने ल भनेर भने कि हिजो राति पनि भन्ने थिएँ होइन। हो, तिम्रो आलु भुजिया मनपर्छ? ल अब बनाउने। अनि आज तिमीहरूलाई मैले के के ल्याइदिउँ?
तरकारीमा सबैभन्दा मिठो आलुको भुजिया।
हो, किनभने तिमी वीरगन्जिया हो, वीरगन्जियालाई आलुको भुजिया मनपर्छ, दाल भात आलुको भुजिया।
Proud to be वीरगन्जिया।
हो। गाइज, हामी चाहिँ यहाँ मलङ्गवाकोतिर निस्केको, मलङ्गवा भन्नाले बोर्डरतिर निस्केको। आकाश यहाँ छ, हाम्रो बाइक यहाँ छ। जस्ट हामीले यहाँ चाहिँ पानी किनेर पानी खायौँ होइन। अब यहाँबाट चाहिँ चट्ट हामी उता जान्छौँ, उता हो बोर्डर। कार सम्झिने साथी, सम्झिने कार त। ल हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन्छौँ। जस्ट यहाँबाट निस्केर चाहिँ उता गइसकेपछि अनि त्यहाँ फेरि देखाउँछौँ उतातिर के कसो छ। बोर्डरमा चाहिँ देखाउन मिल्दैन, अस्ति नै हामीलाई झन्डै मारेको बोर्डरमा, त्यो बोर्डरमा भिडियो गर्न मिल्दो रहेनछ नि त। अनि सो अब चाहिँ हामी यहाँबाट निस्केको है गाइस। ल उतै गएर फेरि भेटौँला। सो गाइस, म चाहिँ अहिले यहाँ जस्ट मलङ्गवाबाट अघि त्यहाँ भिडियो देखाउन पाएन बोर्डरमा, त्यो पुलिसले अलिकति मिल्दैन भन्नुभयो। अनि यो अब यहाँ चाहिँ घर आएको, यहाँ ड्रोन, ल यहाँ साथीहरू सबैजना ड्रोन उडाउने रे। अब यसो उडाएर यहाँ अब होटलको पनि यसो भिडियो बनाऊँ। अनि ल ब्लगमा यो पनि देखिहाल्नुहुन्छ, यस्तै छ है। अब हेर्दै जाउँ के के हुन्छ। अब अहिले चाहिँ भ्लग उडाएर, यो के अरे ड्रोन उडाएर हेरौँ। ल गाइस, हामी चाहिँ अलिअलि भिडियोहरू बनायौँ सानोतिनो, युट्युबमा अब हेरिहाल्नुभयो होला। अहिले चाहिँ यहाँ छ माथि हो, म देखाइरहेको छु है। ल गाइस, ल हाम्रो ड्रोन हामीतिर आइपुगिसक्यो। यो चाहिँ अटोमेटिक आएको होइन? दामी। ल ल गाइस, होटल चाहिँ यही हो है। अब माथिबाट पनि हेरिहाल्नु भयो। ल गाइस, यो चाहिँ होइन, यो कुन हो, यसको नाम के हो?
यहाँ त बम छ Mini 4 Pro.
Mini 4 Pro। यसको लगभग नेपालमा प्राइस कति छ?
192।
192। ड्रोन हेर्दा यत्रो छ है, कत्रो महँगो दाम। ल गाइस, हेरिहाल्नु भयो।
आजको कन्टेन्ट यही नै हो, खतरै छ। अब हामी चाहिँ जस्ट के लिएर आएको हामीले?
घिरौला।
घिरौला तिमीलाई मनपर्छ?
पर्दैन।
घिरौला लिएर आयौँ। यता हेर त, यता हेर न, राम्री मान्छे कति राम्रो देखेको।
I'm always beautiful.
हो, अनि आज भाँडा मोलेको हेर्नु, यति भाँडा मोलेको छ आज। यता यता देखाइ त, अब के बनाउनु लागेको?
लौका।
लौका मिठो लाग्छ? लाग्दैन? मिठो नलागे पनि बनाउनुपर्छ है, गाह्रो छ। ल उसको चाहिँ यो पर्सनल किचन हो, उसको लागि मात्रै हो यो। हामीहरूको त अब तल अर्को पनि छ किचन, यो पर्सनल उसको, जे जे यहाँ हुन्छ सबै उसको। मैले चाहिँ यो अमुलको के ल्याएको मैले?
अमुल कुल।
अमुल कुल तिमीलाई मनपर्छ?
यो चाहिँ मनपर्छ।
मनपर्छ? खोइ हेरौँ गाइस, यसो चाहिँ अमुल कुल र है यो उसलाई मनपर्ने। अनि यो बिर्को भएको चाहिँ अझै बेस्ट हुन्छ क्या, अनि त्यो भएर मैले यो वाला ल्याइदिएको। दुईवटा ल्याएको छु, एउटा फ्रिजमा छ, यो भर्खर फ्रिजबाट निकालेर ल्याएको मैले। चिल छ यो, अब चाहिँ यो खानै ओर्ने। अनि उसले चाहिँ खानाहरू बनाइराखेको छ। मम्मीलाई त चिल भएछ नि, मम्मीलाई देखाइदिनु पऱ्यो। ओ मम्मी, के हो एकदम चिल भएछ क्या तपाईँहरूलाई?
थाकेर।
थाकेर अनि खाना पनि बनाउनु पर्दैन, अहिले त आनन्द छ है। हँ?
आनन्दै भयो।
आमा के छ हालखबर?
यस्तै छ, लडो खायो।
लडो खायो है? लडो लडे लडे बिडी खायो, आनन्द।
पकाएर राति गर्छ।
गाइस अमुल कुल है। छाली पनि, ए घिउ पनि छ यसमा।
के भन्छ घिउ?
घिउ छ।
मिठो छ त।
मिठो छ? चिसो झन् मिठो होइन? अब चाहिँ गाइस म यो अचार सचार पिसेर आउँछु। अब उसले खान्छ, खाऊ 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 तिमी खाऊ। उसले के के बनाउँदैछ म देखाउँछु ल। यो पुन्नु चाहिँ यस्तो छ, यो भाँचियो यो पुन्नु। लौका लौखा लौका यहाँ छ, भात यहाँ छ। अनि अब अचार बनाउँछिन्, अचार बनाएपछि चट्ट अचार भात खाइन्छ। ल गाइस, जसले सब्सक्राइब गर्नुभएको छ उहाँले सब्सक्राइब गर्नुहोस्। यति भन्दै यो मेरो भ्लग चाहिँ आजको होइन समाप्त गर्न चाहन्छु। टाटा बाई बाई। किनभने अब सब्जी बनाइदिनु पऱ्यो नि त, बुढीले यसो सहयोग गरिदिनु पऱ्यो नि त। नयाँ नयाँ बेहुली